17औं संस्करणको युरो कप फुटबलको उपाधिका लागि स्पेन र इंग्ल्याण्ड आम्ने सामने हुँदैछन्। यी दुई टिमबीचको उपाधि भिडन्त आइतबार राति 12:45 देखि जर्मनीको बर्लिनमा सुरु हुनेछ। स्पेनले सेमिफाइनलमा फ्रान्स तथा इंग्ल्याण्डले नेदरल्यान्ड्सलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। दुवै टिमले सेमिफाइनलमा विपक्षी टिम विरुद्ध समान 2-1 को पुनरागमन जित निकाले। अब इंग्ल्याण्ड र स्पेन फाइनलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्न चाहन्छन्। 16 संस्करणसम्म स्पेनले 4 पटक फाइनलमा स्थान बनाएको छ, जसमध्ये उसले 3 पटक उपाधि जितेको छ। स्पेन सन् 1964, 2008 र 2012 को युरो च्याम्पियन टोली हो। यस्तै ऊ सन् 1984मा उपविजेता बनेको थियो। 12 वर्षपछि फाइनल पुगेको स्पेन जारी संस्करणमा अपराजित छ। अब ऊ इंग्ल्याण्डलाई पनि हराउँदै सर्वाधिक युरो उपाधि जित्ने कीर्तिमान बनाउने दाउमा छ। हालसम्म स्पेन र जर्मनीले समान 3 पटक युरो उपाधि जितेका छन्। स्पेन विरुद्ध उपाधि भिडन्तमा उत्रिन लागेको गत उपविजेता इंग्ल्याण्ड भने पहिलो युरो कपको ट्रफीको खोजीमा छ। ऊ सन् 2020 को फाइनलमा इटालीसँग पराजित भएको थियो। इङ्ग्लिस टिम प्राय ठूलो प्रतियोगिताको सेमिफाइनल र फाइनलमा स्थान बनाइरहन्छ, तर ऊ उपाधि जित्न भने सुक्दै आएको छ। सन् 1966मा फिफा विश्वकप जिते यता इंग्ल्याण्डले फुटबलमा ठूलो उपलब्धि हासिल गर्न सकेको छैन। ऊ अब 6 दशक लामो उपाधि खडेरी तोडेर विश्व फुटबलमा बलियो उपस्थिति जनाउन चाहन्छ। तर निको विलियम्स, लामिन यामाल जस्ता युवा स्टार तथा ड्यानी ओल्मो, रोड्री, फाबियन रुइज लगायत अनुभवी खेलाडी रहेको स्पेनलाई हराउन इंग्ल्याण्डलाई सहज छैन। यद्यपि स्पेनसँगको अन्तर्राष्ट्रिय फुटबलको विगत नतिजा हेर्दा भने इंग्ल्याण्ड हाबी देखिन्छ। हालसम्म यी दुई टिमले 27 अन्तर्राष्ट्रिय खेलमा एकअर्कासँग खेलेका छन्, जसमा इंग्ल्याण्डले 14 र स्पेनले 10 खेल जितेको विगत छ। इंग्ल्याण्ड र स्पेन बीचको 3 खेल भने ड्र भएको छ। यी दुई टिमले पछिल्लो पटक सन् 2018 को नेसन्स लिगमा एकअर्का विरुद्ध खेलेका थिए। सो खेलमा इंग्ल्याण्डसँग स्पेन 3-2 ले पराजित भयो। स्पेन अब उक्त हारको बदला लिँदै चौथो पटक युरो उपाधि जित्न चाहन्छ। यता इंग्ल्याण्ड स्पेनसँगको अपराजित यात्रा कायम राख्दै इतिहास रच्ने दाउमा छ। तपाईको विचारमा यसपालि कुन टिमले युरो कपको उपाधि जित्न सक्ला? कमेन्ट लेख्न नबिर्सिनुहोला।